नमस्कार साथीहरु, आज पनि म फेरि मेरो च्यानलमा तपाईहरुलाई फेरि एउटा नयाँ मोजा सिकाउन आइरहेको छु। र यो सिम्पल र तरिका सजिलो छ, तर देख्दा चाहिँ एकदम सुन्दर राम्रो देखिन्छ। तर यो मोजा चाहिँ अलिकति जुत्ता टाइपको हुन्छ। एक हेर्नु त, मैले उल्टो घर बुनेको छु। र चाहिँ आज चाहिँ मैले तपाईहरुलाई पहिले नै घर हाल्न सिकाइसकेको हुनाले आज चाहिँ मैले पहिल्यै घर राखेर चौन घर राखेर उल्टो बुनेर एउटा मोजाको तरिका मात्र सिकाउन गइरहेको छु। र फेरि फेरि पनि नयाँ नयाँ डिजाइनहरू लिएर तपाईहरुलाई निरन्तर दिन सक्छु कि भन्ने आश गरेको छु। र तपाईहरुले नि जति मेरो च्यानल हेरेर तपाईले यो भिडियो च्यानल हेर्नु, युट्युब च्यानल हेर्नुहुन्छ नि, र त्यति लाइक तपाईहरुले गर्नुहुन्छ र त्यति कमेन्ट लेख्नुहुन्छ, त्यही अनुसारले फेरि म तपाईहरुलाई नयाँ कुराहरू सिकाउने छु।
अब हेर्नु साथी, फेरि मैले यसलाई फेरि रेड कलरको धागो मिसाउँछु।
हेर्नु साथीहरु, अब मैले रेड पनि राखेँ। अब यो रेडको चाहिँ अब आवश्यक छैन, यसलाई मैले काटिदिन्छु। अब म ब्राउन कलरमा पुगेँ।
यसको बराबर बनाउनु पर्ने हो र यसको बराबर पुग्न पनि लाग्यो। अब दुई काँटी बुनेपछि पुग्छ साथी हो। र तपाईहरुले पनि यसरी नै बनाउनुहुन्छ भन्ने आश लिएको छु। साथीहरु, अहिले चाहिँ हाम्रो पुगिसकेको छ है। अब यसलाई चाहिँ फेरि मैले अघिको जस्तै गरेर यसलाई चाहिँ यसरी लाँदैछु, अघि जस्तो गरेर दुई दुई घर गरेर हेर्नु होला। तपाईँले पनि यसरी नै घर लानु होला, एकदम सजिलो, छिटो पनि सकिने, मोजा लगाउँदा पनि राम्रो हुने। ल हेर्नु, अब यो चाहिँ यस्तो भयो। ल हेर्नु त, ल हेर्नु है। अब यसलाई चाहिँ यसरी बनाइयो हो, देख्नुभयो नि, ती यसरी मोजा सकियो। अब हामीले चाहिँ यसरी यसलाई फोल्ड गरिदिने, यसरी फोल्ड गरिदिएर सुरुबाट यहाँबाट सिलाइदिने है। ल हेर्नु होला, अब हामीले यहाँबाट यसरी सिलाउने, सुरुबाट यहाँबाट। अब यो ल हेर्नु, अब हामीले यो सियोबाट यसलाई अघि अब यस्तो यस्तो थियो भने अब यसलाई चाहिँ हो यसरी फोल्ड गर्ने, फोल्ड गरेर हामीले यहाँबाट सिलाउनु पर्ने हुन्छ। हेर्नु होला, लेडिज मोजा हो। र यसरी नै बच्चाहरूलाई पनि तपाईहरुले यस्तै जुत्ता जस्तो मोजाहरू बनाउन सक्नुहुन्छ। बच्चाहरूको लागि पनि धेरै राम्रो हुन्छ। र तपाईले घरमै बसेर यो फाल्टु समयमा आफूलाई प्रयोगमा आउने मेरो यो युट्युब च्यानल हेरेर तपाईले पक्कै पनि गर्नुहुन्छ भन्ने आश राखेको छु। हेर्नुहोला, यसरी सिलाइदिने हो। सिलाउन त पक्कै पनि जान्नुभएको छ।
यसलाई पनि हामीले काटिदिने। हेर्नु त साथी हो, फेरि मोजा त बन्यो, बनेन त। हेर्नु त, तपाईले पनि यस्तै मोजा बनाउनुहुन्छ भन्ने आश लिएको छु। ल हेर्नु साथी, मेरो मोजा राम्रो भयो कि भएन कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मैले त यस्तो बनाएँ साथी हो, तपाईहरुले नि बनाउनुहुन्छ भन्ने आश लिएको छु। र तपाईहरुले पनि मेरो यो भिडियो हेरेर तपाईले नि बनाउनुहुन्छ भन्ने आशा गरेको छु र तपाईहरुले नि बनाएर आफूले लगाउनुहुन्छ। यो मोजा जुत्ता जस्तै मोजा हो। ल हेर्नु त, देख्दा नि कति सुन्दर कति राम्रो भयो। र साथी हो, अन्तिममा म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुले पनि मेरो यो युट्युब च्यानल हेरेर मेरो यो च्यानलमा लाइक अनि सब्सक्राइब र सेयर पनि गरिदिनुहुन्छ होला भन्ने आशा लागिरहेको छ। र तपाईहरुले पनि यसरी नै सिक्नुहुन्छ भने मैले जिज्ञासा लिएको छु। र यति सजिलो छ, देख्दा पनि राम्रो छ यो मोजा। र तपाईहरुले आफूलाई मात्र नभइकन सानसानो बच्चाहरूलाई पनि बनाएर लगाइदिन सक्नुहुन्छ। र यति भन्दै म आजलाई बिदा हुन्छु। हस् त साथी हो, फेरि भेटौँला अर्को नयाँ नयाँ केही लिएर फेरि तपाईहरुलाई फेरि यो मेरो यो च्यानलमा म आउने प्रयास गर्छु। हस् त आजलाई बिदा है त। यो जुत्ता टाइपको हुन्छ र हामीले यसलाई यसरी बराबर बनाइसकेपछि हेर्नु त, यस्तो गरेपछि हामीले यो मोजालाई जुत्ता टाइपको हुन्छ, हामीले यहाँबाट सिलाइदिने र सिलाइसकेपछि हाम्रो यसरी बसेको हुन्छ। यस्तो तरिकाले लगाउने मोजा हो यो र एकदम सजिलो छ र राम्रो पनि छ। हेर्नु, र हामीले यसलाई चाहिँ 54 घर राखेका हुन्छौँ र 54 घरमा चाहिँ हामीले चाहिँ यहाँसम्म हामीले यति बुनिसकेपछि 1 2 3 4 5 6 7 8 बुनिसकेपछि मैले यहाँ कलर मिसाएको छु। र हजुरलाई पनि जस्तो कलर मिसाउन मन लाग्छ त्यस्तै मिसाउनु होला। मैले चाहिँ आज ब्राउन कलर र रेड कलर मिसाएको छु र यहाँ 4, यहाँ 3, यहाँ 3, यहाँ 3 गरेर बुनेछु, 6 काँटी 6 काँटी 6 काँटी गरेर। अनि यहाँ आएर फेरि मैले 6 बुनिसकेपछि यहाँ आएर यो 54 घरलाई चाहिँ 27 घरलाई चाहिँ यहाँबाट यो घर मारिदिएको छु यहाँसम्म। अनि 27 घरलाई घर मारिसकेपछि फेरि 27 घरलाई चाहिँ मैले यो बराबरको बनाउनको लागि 27 घरलाई चाहिँ माथि बुन्दै गएको छु र यो बराबर हुनुपर्ने हुन्छ। र हेर्नु, अनि हामीले यहाँबाट सिलाउँदै आइन्छ यहाँसम्म। र फेरि पनि आज पनि तपाईहरुलाई मैले एउटा लेडिज मोजा नै सिकाउन आइरहेको छु। यो जुत्ता टाइपको जस्तै देखिन्छ र एकदम राम्रो पनि हुन्छ, सुन्दर र जाडोमा न्यानो पनि हुने र आफ्नै आफूले बनाएर पनि लगाउन सकिन्छ। ल त साथीहरू, अब म सुरु गर्छु है त। मैले यहाँ 40 घर राखेको छु, 54 घर राखेको छु। अब यो 54 घरलाई चाहिँ हामीले चाहिँ सधैँ सुल्टो सुल्टो बुन्दै जाने हो।
सबैलाई हामीले उल्टो उल्टो बुन्दै जानुपर्ने हुन्छ र उल्टो उल्टै बुन्दै गएर हेर्नु है, 1 2 3 4 5 6 7 8 कर है। 8 काँटी बुनेपछि मैले कलर मिसाएको छु र हजुरले नि त्यसरी नै मिलाउन सक्नुहुन्छ।